आजबाट हामी ग्रेड 12 को मोडर्न फिजिक्समा रहेको एउटा सबैभन्दा बढी इम्पोर्टेन्ट च्याप्टर रेडियो एक्टिभिटी पढ्छौँ। यो च्याप्टरबाट नर्मल्ली 8 मार्क्स अर 5 मार्क्सको क्वेसन चाहिँ रिसेन्टली सोधिरहेको छ। यदि 8 मार्क्समा आयो भने चाहिँ यो च्याप्टरबाट हामीलाई numerical plus derivation plus give reason टाइपको क्वेसन, 5 मार्क्समा आयो भने चाहिँ डेरिभेसन आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यो कारणले गर्दाखेरि हामीले यो च्याप्टरलाई चाहिँ अलिकति बढी इम्पोर्टेन्टका साथ पढ्नुपर्ने हुन्छ। अब सबैभन्दा सुरु गर्नुभन्दा अगाडि हामीले के हो त रेडियो एक्टिभिटी भनेको बुझ्नु पर्यो। यस्ता इलिमेन्ट्सहरू जुन चाहिँ अनस्टेबल छन् र फ्रिक्वेन्टली अथवा simultaneously emission of alpha, beta र गामा रेजहरू सिग्निफिकेन्टली अर कन्टिन्युसली इमिसन गर्छन् भने त्यसलाई हामीले रेडियो एक्टिभिटी भनिन्छ। र यसको डिफिनेसन लेख्न पर्दाखेरि the phenomena of spontaneous emission of highly penetrating radiation such as alpha, beta and gamma rays by an element is known as radioactivity भनेर भनिन्छ। अब म यही कुरालाई लेखिदिन्छु। अब त्यस्ता इलिमेन्टहरूको एक्जाम्पल लिनु पर्दाखेरि युरेनियम हो, थोरियम हो, अरू पनि थुप्रो छन्, पोलोबियम हो, अनि क्रिप्टोन, जेनन, राडन। अब यो चाहिँ जेनरली नर्मल्ली दुई तरिकाको हुन्छ रेडियो एक्टिभिटी चाहिँ। एउटा रेडियो एक्टिभिटी हो नेचुरल रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटीको टाइप चाहिँ दुई तरिकाको हुन्छ टाइप्स, एउटा चाहिँ नेचुरल रेडियो एक्टिभिटी, अर्को चाहिँ आर्टिफिसियल रेडियो एक्टिभिटी। पहिला नेचुरल रेडियो एक्टिभिटी बुझौँ। नेचुरल रेडियो एक्टिभिटी भनेको नेचरमा कुनै पनि ह्युमन इन्टरफेरेन्स अथवा ह्युमन इन्टरभेन्सन बिना नै इलिमेन्ट्सहरूले स्पोन्टेनियसली अथवा कन्टिन्युसली हाइली पेनिट्रेटिङ रेडिएसन जस्तै अल्फा, बिटा र गामाहरू इमिट गर्छन् भने त्यसलाई नेचुरल रेडियो एक्टिभिटी भन्छ। आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको चाहिँ यस्ता इलिमेन्ट्सहरू जुनले चाहिँ के गर्दैनन्, अल्फा, बिटा र गामा रेजहरू निकाल्दैनन्, तर तिनीहरूलाई ल्याबमा मान्छेको इन्टरफेरेन्सले बम्बार्डमेन्ट गरेर अथवा त्यसमा सर्टेन एउटा फ्युजन अथवा फिसन गराएर अल्फा, बिटा र गामा रेजहरू कन्टिन्युसली इमिसन गर्न सकियो भने चाहिँ त्यसलाई हामीलाई आर्टिफिसियल रेडियो एक्टिभिटी भनिन्छ। जस्तै इक्जाम्पलको लागि हामीले एल्युमिनियम छ, एल्युमिनियम चाहिँ रेडियो एक्टिभ एलिमेन्ट होइन, तर एल्युमिनियमको न्युक्लियरलाई हामीले अल्फा, बिटा, गामा अथवा न्युक्लियससँग कम्बाइन गरेर न्युक्लियर फिसन अथवा फ्युजन गरेर एउटा कुनै बम्बार्डमेन्ट गरेर अल्फा बिटा पार्टिकल्सहरू निकालिन्छ भने त्यसलाई हामी के भन्ने त आर्टिफिसियल रेडियो एक्टिभिटी भन्ने। डिस्कभरीको कुरा गर्दाखेरि टपिक लेखौँ डिस्कभरी अफ रेडियो एक्टिभिटी। यसमा चाहिँ म्याक्सिममको कन्फ्युजन चाहिँ केमा छ भन्दाखेरि म्याडम क्युरीले र उहाँको हस्बेन्डले चाहिँ रेडियो एक्टिभिटीको बारेमा धेरै नै कामहरू गरेर नोबल प्राइज पनि जित्नुभएको भन्ने हामीले बच्चैबाट पढ्दै आएको र रेडियो एक्टिभिटी पनि, रेडियो एक्टिभ एलिमेन्ट पनि उहाँहरूले नै डिस्कभर गर्नुभयो भन्ने एउटा चाहिँ मिसकन्सेप्सन हुन्छ। उहाँहरूले चाहिँ extensive research on radioactivity गरेर नोबल प्राइज पाउनुभएको, तर for the first time Henri Becquerel भन्ने साइन्टिस्टले चाहिँ 1896मा for the first time radioactivity discover गर्नुभएको थियो। सो उहाँकै नाममा चाहिँ युनिट ब्याक्कोरल भन्ने हुन्छ। एकचोटि एक्जाममा सोधि पनि सकेको छ what is the unit of radioactivity भनेर, त्यतिखेर तपाईँहरूले लेख्नुपर्ने एन्सर चाहिँ ब्याक्कोरल हुन्छ। यसलाई हामीले सर्टकटमा बिक्यू पनि लेख्न सक्छौँ एक्जाममा। अब आउँछ कुरा के भन्दाखेरि हाम्रो फिजिक्सको सिलेबसमा तर केमिस्ट्रीमा पनि के छ भन्दाखेरि नेचुरल रेडियो एक्टिभिटी र आर्टिफिसियल रेडियो एक्टिभिटीको डिफिनेसन बार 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 सोधिएको सोध्दै नै गरिन्छ। अब यो कुरा फिजिक्समा मात्र नभइकन केमिस्ट्रीमा पनि अलिकति बढी इम्पोर्टेन्ट छ। अब हामीलाई मैले क्लासमा पढाउने बेला पनि भन्दै गर्छु, फिजिक्सको सबैभन्दा बढी इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ तिनवटा मात्र छ। भन्न खोजेको यो तिनवटा मध्ये एउटा चाहिँ स्योर सर्ट नै आउँछ। एउटा हो लज अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन जुन आज हामी पढ्दैछौँ। अर्को postulates of Bohr's atomic model. मैले बोर्स एटोमिक मोडललाई B for Bohr's, A for atomic, M for model, BAM भनेर लेखेँ। र अर्को Faraday's law of electromagnetic induction, यसलाई मैले लज अफ इएमआई भनेर लेखेँ। तपाईँहरूलाई चाहिँ एक्जाममा Faraday's law of electromagnetic induction भनेर आउँछ, इएमआई। यो तिनवटा मध्ये कुनै एउटा अथवा अरू दुईटा चाहिँ स्योर सर्ट नै आउँछ एक्जाममा। टपिकको नाम लेख्नुहोस् laws of the rate of disintegration is independent of external factors like pH, temperature, मैले एस्ट्रिक लेखेँ, तपाईँहरूले ह्युमिडिटी अरू अरू फ्याक्टर पनि लेख्न सक्नुहुन्छ। अब हामीले एउटा कुरा के इमेजिन गरौँ भन्दाखेरि हामीसँग एउटा पेन छ। अब यो जुन पेन छ, यो पेन चाहिँ आज तपाईँले किन्नुभयो, आज चाहिँ एकदम गर्मी दिन्छ, आज यो छिटो सकिने, अब भोलि अलिकति चिसो दिन्छ, यो अलि ढिलो सकिने हुन्छ त? कहिले पनि हुँदैन नि। भन्न खोजेको रेट अफ डिसइन्टिग्रेसन चाहिँ एक्सटर्नल फ्याक्टर्स, टेम्परेचर, ह्युमिडिटी, पिएचहरूसँग चाहिँ के छ, इन्डिपेन्डेन्ट छ भनेर लेख्नु पर्यो। अब कुनै पनि इलेक्ट्रोनको बम्बार्डमेन्ट हुँदाखेरि अथवा कुनै एउटा न्युक्लियस छ त्यो फुट्दाखेरि त्यसबाट चाहिँ कहिल्यै पनि अल्फा र बिटा पार्टिकल चाहिँ एकैचोटि इमिट हुँदैनन्। कि त अल्फा मात्र इमिट हुन्छ कि त बिटा मात्र इमिट हुन्छ। After the emission of alpha र बिटा पार्टिकल्स, गामा पार्टिकल्सहरू चाहिँ त्यसमा एक्साइट गर्न थपिन्छन्। अब तेस्रो नम्बर लज चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट लज। किन इम्पोर्टेन्ट भन्दा यसमा म्याथमेटिक्स छ। यी भनेका सबै ल्याङ्ग्वेज भए यसलाई हामीले म्याथमेटिकल एक्सप्रेसनमा देखाउन सकिँदैन। र तेस्रो ल, यदि तपाईँलाई यो laws of radioactive disintegration 3 मार्क्समा सोध्यो भने तपाईँहरूले तेस्रो ल लेख्नु भएन भने तपाईँहरूलाई मार्क्स दिन चाहिँ अलिक गाह्रो हुन्छ। यसमा के भनेको छ भन्दाखेरि हाम्रो एउटा पेन छ, यो पेन चाहिँ तपाईँले भर्खरै किन्नुभएको र यसमा इङ्क चाहिँ भोरी छ भनेर तपाईँले कन्सिडर गर्नुहोस्। तपाईँले किन्ने बित्तिकै त्यो टाइम कति हो त? टाइम टी इक्वल्स टु 0। तपाईँले किन्ने बित्तिकै नम्बर अफ इनिसियल एटम कति छ त? भोरी छ भनिसकेपछि एन not छ अथवा एक्स not छ भनेर सपोज गरौँ। तपाईँले केही समय लेख्नुभयो र यहाँनिर इङ्क पुऱ्याउनु भयो सपोज गरौँ। यो भनेको त टाइम पनि त बित्यो नि त, केही समय भनेपछि सपोज त्यो टाइम टी इक्वल्स टु T हो। अब तपाईँले यहाँ पछि छोडिदिनु भयो भने दोस्रो व्यक्तिले जहाँ भेट्टाउँछ उसको लागि यही नै के हुन्छ त? एन not हुन्छ। The rate of disintegration is directly proportional to number of atoms present at any instant of time हो। The rate of disintegration is proportional, the rate of disintegration is directly proportional to number of atoms present at any instant of time. अब यसलाई हामीले म्याथमेटिकल्ली के लेख्न सकिन्छ भन्ने कुरा हो। म्याथमेटिकल्ली यसलाई हामीले dn by dt, यदि कुनै पनि चिजलाई हामीले रेस्पेक्टमा टाइमको रेस्पेक्टमा कुरा गरिन्छ भने त्यसलाई रेट भनिन्छ, is directly proportional to n। अब implies that dn by dt equals to minus n lambda, where lambda is decay constant. अब यसमा नेगेटिभ साइनले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा हो। यसमा नेगेटिभ साइन भनेको चाहिँ रेट अफ डिसइन्टिग्रेसन। यो चाहिँ के भइरहेछ, हामीले लेख्दै गएको छौँ भने इङ्क पनि घट्दै गइरहेछ, यति बुझाउँछ यो नेगेटिभ साइनले। Number of atoms decreases as time increases भन्ने बुझाउँछ। What is the significance of negative sign भनेर तपाईँहरूलाई एक्जाममा सोध्न पनि सक्छ। अब हामीले एउटा रिलेसन प्रुभ गरौँ र जाँचमा धेरै जसो सोधिन्छ पनि, यसलाई मैले इम्पोर्टेन्ट पनि लेखेँ यहाँनिर। Let N not be the initial number of atoms at t equals to 0 and n be the number of atoms at t equals to t भनेर मैले सपोज गरेँ। From laws of radioactive disintegration हामीले के लेख्न सकिन्छ त? लज अफ रेडियोएक्टिभ डिसइन्टिग्रेसन अथवा third law of radioactive disintegration भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। dn by dt is directly proportional to n भनेर dn by dt equals to minus n lambda, where lambda is proportionality constant known as decay constant. अब नेगेटिभ साइनले के जनाउँछ भन्ने कुरा हो। Negative sign signifies that number of atoms decreases as time increases. भन्न खोजेको तपाईँले त्यही अहिलेको पेनलाई नै कन्सिडर गर्नुहोस्। यो तपाईँले t equals to 0 मा भर्खरै नयाँ किन्ने बेलामा यसमा फुल इङ्क थियो, केही टाइमसम्म तपाईँले लेख्नुभयो भनिसकेपछि केही समय बिताउनु भयो, time t equals to t भयो, अहिलेको एटम्स भोरी थियो भने अहिले इङ्क घटेर कहीँ पुग्यो नि भन्न खोजेको एटम पनि के भएछ, घटिराखेको छ। जब जब टाइम घट्छ बढ्छ तब तब एटम्सहरू घट्छन्। अब मैले लेख्न सक्छु dn by n equals to minus lambda dt गर्न सक्छु। मैले सेम सेमलाई एकातिर डिफ्रेन्टलाई एकातिर लगेँ। अब मैले यसलाई इन्टिग्रेट गरेँ, यसलाई पनि मैले इन्टिग्रेट गरेँ। अब हामीले 11 क्लासमा एन्टी डेरिभेटिभमा पढेको थियौँ, 1 डट dx भनेको चाहिँ x plus c हुन्थ्यो। अब यसमा चाहिँ फेरि इन्टिग्रेसन 1 बाई x into dx भनेको भए चाहिँ कति हुन्थ्यो? ln x हुन्थ्यो। ल ln भनेको केही पनि होइन, log हो। फिजिक्स र म्याथमा चाहिँ हामीले कहिले पनि log लेख्दैनौँ, सधैँभरि ln लेख्छौँ। अब यो सम्झिने आइडिया चाहिँ कस्तो छ भन्दा यदि मुनिकोलाई डेरिभेटिभ गर्दाखेरि माथिको आउँछ भने सिधै ln मुनिको लेखिदिने। जस्तै x को डेरिभेटिभ भनेको 1 हो, त्यो कारणले गर्दा तलकोलाई डेरिभेटिभ गर्दा माथिको आउँछ भने ln जे छ तल त्यही लेखिदिने। अब dn by n भनेको पनि 1 बाई n into dn हो। यसको मुनिकोलाई n लाई डेरिभेटिभ गर्दा माथिको के आइरहेछ त? 1 आइरहेछ भने ln के भयो? मुनिको बनाएको थिएँ, इक्वल्स टु माइनस भनेको नि कन्स्ट्यान्ट, ल्याम्डा भनेको डिके कन्स्ट्यान्ट इन्टु dt, dt को इन्टिग्रेसन हो t। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले इन्टिग्रेसन n नटबाट लिएर n सम्म गर्छु, किन भन्दाखेरि मेरो initially number of atoms n naught मानेको छु र फाइनल नम्बर अफ एटम्स चाहिँ कति मानेको छु? n मानेको छु। जति बेला n not हो त्यतिखेर टाइम कति हो त? 0 हो। जतिखेर n हो त्यतिखेर मेरो के हो त? t हो। मैले माथि पनि केही कन्सिडर गरेको छु। अब यो भनेको डिफाइनाइट इन्टिग्रल भयो, n नटबाट लिएर n सँग, t को 0बाट लिएर t सम्म। अब यसमा upper limit minus lower limit गर्नु पर्यो। ln n naught n minus ln n naught भयो। एकचोटि n को ठाउँमा n राखेँ, एकचोटि n को ठाउँमा n not राखेँ मैले, equals to minus lambda t minus 0 भयो। log a minus log b भनेको चाहिँ log a by b हुन्छ, ln n by n naught भयो, equals to minus lambda t भयो। यो तपाईँले जाँचमा लेखेको राम्रो, नलेख्दा नि केही त बिग्रिन्न, मार्क्स काट्ने भन्ने चाहिँ हुँदैन। Log a minus log b भनेको चाहिँ log a by b हाम्रो फर्मुला हो। अब यो ln, यो हाम्रो जुन ln छ, ln लाई मैले यो साइडमा लिएर जानु पर्यो भने ln inverse हुन्छ, n by n naught equals to ln inverse minus lambda t भयो। तपाईहरुले क्यालकुलेटरमा हान्ने बेला सिफ्ट प्लस ln हान्नुपर्छ ln इन्भर्सको लागि। यो गर्नुहुन्छ भने तपाईको एक्सपोनेन्सियल आउँछ। N by n naught equals to e को पावर माइनस ल्याम्डा t भयो। N equals to n naught e को पावर माइनस ल्याम्डा t। यसलाई यो इक्वेसनलाई हामी भनिन्छ डिके कन्स्ट्यान्टबाट हामीले गरेर आएको, यसलाई हामी भनिन्छ डिके इक्वेसन भनिन्छ। अब दोस्रो डेरिभेसन पनि सँगसँगै पढिहालौँ, हाफ लाइफ। हाफ लाइफ भनेको के हो त्यो बुझौँ पहिला। हाफ लाइफ भनेको कुनै पनि इनिसियल एक्टिभिटीलाई ठ्याक्क आधी हुन लाग्ने समयलाई नै हामी के भनिन्छ? हाफ लाइफ भनिन्छ। अब हाफ लाइफमा मेरो n भनेको चाहिँ n not by 2 हुनु पर्यो, किन भन्दा इनिसियलमा मैले n not मानेको छु, ठ्याक्क आधी हुनु पर्यो। र जुन हाम्रो मिन टाइम छ त्यो पनि के हुनु पर्यो? हाफ लाइफ हुनु पर्यो। अब यहाँ मैले लेखेँ let t be the mean life and t be the half life. अब यसमा तपाईलाई कता कता यतापट्टि क्यापिटल टी को मुनि एच पनि लेखेको हुन्छ, कता कता 1/2 पनि लेखेको हुन्छ, जे लेख्दा नि हुन्छ, हामीले एउटा कन्सिडर गर्ने हो। अब फ्रम डिके इक्वेसन, डिके इक्वेसनबाट के पाउनुहुन्छ त तपाईहरुले भन्दाखेरि n equals to n naught e को पावर माइनस ल्याम्डा t हो। हाफ लाइफमा n भनेको n not by 2 हुन्छ, इक्वल्स टु n not भयो, e को पावर माइनस ल्याम्डा t लेखे। n र n काटियो, यतापट्टि भयो 1/2 इक्वल्स टु e को पावर माइनस ल्याम्डा t भयो। अब यो ln यता जाँदा e भएको थियो भने यो e यता आउँदाखेरि ln हुन्छ, माइनस ल्याम्डा t भयो। ln 1/2 भनेको तपाईँले क्यालकुलेटरमा हान्नुभयो भने 0 -0.693 आउँछ, equals to minus lambda t भयो। माइनस माइनस क्यान्सल भयो भने 0.693 डिभाइड बाई ल्याम्डा भनेको चाहिँ हाम्रो टी हुन आयो। सरी, मैले यहाँ जताततै मिन लाइफ लेखेर छु, यो क्यापिटल टी भनेको चाहिँ हाफ लाइफ हो। हाफ लाइफको केसमा हामी अघि नै पुगिसकेका थियौँ। यसबाट एउटा हामीले ग्राफ पढ्नुपर्ने हुन्छ। अब मैले यो साइडमा लेखेँ हाफ लाइफ र यतापट्टि साइडमा लेखेँ मैले नम्बर अफ एटम्स, यो साइडमा हाफ लाइफ। जब मेरो इनिसियल एटम्सहरू एन not थियो त्यतिखेर मेरो टाइम कति थियो? 0। यो पोइन्ट भनेको 0। जब मैले फर्स्ट हाफ लाइफमा रिड्युस गर्छु, यो भनेको एन not by 2 भयो, त्यतिखेर मेरो फर्स्ट हाफ लाइफ टी भयो। जब मैले रिड्युस गरेर एन not by 4मा पुऱ्याउँछु त्यतिखेर मेरो सेकेन्ड हाफ लाइफ 2T भयो। जब मैले यसलाई रिड्युस गरेर एन not by 8मा पुऱ्याउँछु यतिखेर मेरो थर्ड हाफ लाइफ 3 भयो। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो कुनै पनि रेडियो एक्टिभ एलिमेन्ट्सहरू कहिले पनि जेरो हुँदैन। यो चाहिँ इन्फाइनाइट टाइम हाफ लाइफसम्म पनि यो चाहिँ कहिले पनि जेरो हुँदैन, भन्न खोजेको कहिले पनि सकिँदैन। अब बार बार हामीलाई एक्जाममा कहिले फिगर दिएर कहिले थर्ड हाफ लाइफमा नम्बर अफ एटम्स कति हुन्छ भनेर सोधिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ यदि नम्बर अफ एटम्सहरू एन not by 16 टाइम्सले रिड्युस भयो भने हाफ लाइफ चाहिँ कति हुन्छ भनेर सोध्छ। त्यतिखेर चाहिँ हाफ लाइफ चाहिँ 40 हुन्छ भनेर हामीले बुझ्छौँ। तर यो 40 को मतलब चाहिँ के हो भन्दाखेरि फर्स्ट हाफ लाइफ भन्दाखेरि चाहिँ 4 टाइम्सले बढी हुन्छ भनेर हामीले लेख्न पर्ने हुन्छ। अब यसमा हामीले टाइप्स अफ डिके पनि पढ्नुपर्ने हुन्छ र मलाई किन लाग्छ यो वर्ष यही टाइप्स अफ डिकेबाट एउटा क्वेसन आउँछ। यो चाहिँ मलाई यो वर्षको लागि सबैभन्दा रेडियो एक्टिभिटी भरिको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन मलाई यो लाग्छ। यदि मलाई क्वेसन काट्ने निकायमा हुन्थे भने मैले चाहिँ यो टाइप्स अफ डिकेबाट नै क्वेसन काट्ने थिएँ। यसमा चाहिँ हाम्रो डिके भनेको चाहिँ एउटा अल्फा डिके हुन्छ, अर्को चाहिँ बिटा डिके हुन्छ र अर्को तेस्रो नम्बरमा चाहिँ गामा डिके हुन्छ। सबैभन्दा सजिलो डिके चाहिँ गामा डिके। अब गामा डिकेमा के हुन्छ बुझौँ है त। गामा डिकेमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि एउटा एलिमेन्ट छ जसको जेडलाई चाहिँ मैले के माने भन्दाखेरि एटोमिक नम्बर माने र एलाई चाहिँ मैले एटोमिक वेट माने भने गामा डिकेमा के हुन्छ भन्दा एउटा एलिमेन्ट एक्स छ जसको एटोमिक वेट जेड छ र एटोमिक नम्बर जेड छ र एटोमिक वेट ए छ भने यो गामा डिकेमा गयो भने यो जस्ताको तस्तै हुन्छ, कुनै पनि चेन्ज हुँदैन। तर यो चाहिँ के आउँछ, गामा एक्साइटेसन हुन्छ। भन्न खोजेको यो अनस्टेबल थियो भने यो चाहिँ एक्साइटेड हुन्छ। जस्ट गामा डिकेको काम भनेको चाहिँ एक्साइट मात्र गर्ने, कुनै पनि चेन्ज ल्याउँदैन। दोस्रो नम्बरमा पढौँ हामी एक नम्बरको अल्फा डिके। अब यो अल्फा डिकेमा के हुन्छ भन्दाखेरि एउटा एलिमेन्ट एक्स छ जसको एटोमिक नम्बर जेड छ र एटोमिक वेट ए छ भने यदि यो अल्फा डिके गयो भने यसमा चाहिँ गामा डिके, अल्फा डिके गयो भने एक्स एलिमेन्ट जस्ताको तस्तै रहन्छ, तर एटोमिक नम्बरमा चाहिँ दुईटा इलेक्ट्रोनहरू घटिदिन्छ र एटोमिक वेटमा चाहिँ चारको मासले घटिदिन्छ। यसबाट यो चाहिँ हामीले कसरी हुन्छ याद नै गर्नुपर्छ र यो वर्ष किन किन मलाई यो क्वेसन आउँछ जस्तो लागेको छ। अब हामीले दोस्रो नम्बरको तेस्रो हामी टाइप पढ्दैछौँ बिटा डिके। अब यो बिटा डिके हुन्छन् तीन तरिकाको। एउटा हुन्छ बिटा माइनस डिके। एउटा एलिमेन्ट एक्स छ जसको एटोमिक नम्बर जेड छ र एटोमिक वेट ए छ। यदि यो बिटा माइनस डिके गयो भने यहाँ बिटा माइनस गएको छ भने जेडमा एक जोडिदिनुस्, एटोमिक वेट जस्ताको तस्तै लेखिदिनुस्। यदि यो बिटा प्लस डिके गयो भने, मानौँ एउटा इलेक्ट्रोन एक्स छ जसको एटोमिक नम्बर जेड छ र एटोमिक वेट ए छ भने यो बिटा प्लस डिके जाने बेलामा एक्सको एक्स नै भयो, यसमा चाहिँ जेड माइनस वान गरिदिनुस्, एलाई जस्ताको तस्तै लेखिदिनुस्। भन्न खोजेको जब माइनस हुन्छ एटोमिक नम्बरमा कतिले बढ्दो रहेछ, एकले बढ्दो रहेछ। जब प्लस हुन्छ एटोमिक नम्बरमा एउटा घट्दो रहेछ। अर्को हुन्छ इलेक्ट्रोन क्याप्चर। अब यो इलेक्ट्रोन क्याप्चर भन्नु र बिटा प्लस डिके भन्नु एउटै हो। यसमा पनि एउटा इलेक्ट्रोन के भइदिन्छ, घटिदिन्छ, एटोमिक वेट जस्ताको तस्तै नै हुन्छ। अब यसको लागि चाहिँ एउटा फिगर छ, म फिगर तपाईहरुलाई पठाइदिउँला पनि, त्यो फिगरबाट पनि तपाईले रिलेट गरेर घोक्न आफूलाई सजिलो हुन्छ। यो कसरी हुन्छ तपाईहरुले घोक्नु होला। यो वर्ष चाहिँ क्वेसन आउँछ, त्यो क्वेसनहरू चाहिँ म नेक्स्ट भिडियोमा सबै क्वेसनहरू बनाइदिन्छु। अहिलेलाई चाहिँ तपाईले यो कसरी हुन्छ घोक्नु होला। अब हामीले न्युमेरिकलमा धेरै जसो युज गरिन्छ n by N naught equals to 1/2 whole power n भन्ने हामीले धेरै जसो यो न्युमेरिकलहरूमा युज गर्छौँ। यो कहाँबाट आयो? यो एक्जाम पोइन्ट अफ भ्यूले यो डेरिभेसन इम्पोर्टेन्ट छैन, तपाईँहरूलाई बुझ्नको लागि मात्र हो। हामीलाई थाहा छ n equals to N naught eco power minus lambda t हो। अब एन बाई एन not यतापट्टि आयो, यो एन not यतापट्टि आयो भने डिभाइड भयो, इक्वल्स टु eco power minus lambda t भयो। N by N naught equals to eco power minus 0.693 divide by half life into mean life भयो। यसलाई फेरि N by N naught equals to E को power minus 0.693 into T by half life गर्न सक्छु। N by N naught equals to, यदि तपाईँले इको पावर माइनस 0.693 हान्नुभयो भने 0.5 आउँछ, त्यो भनेको कति हो त 1/2 हो, टी बाई टी भयो। अब next implies that N by N naught equals to 1/2 whole power N भयो, where N equals to mean life by half life. एउटा टपिक छ relation between average life or mean life and half life भन्ने। अब एभरेज भनेको समेसन एफएक्स हो, भन्न खोजेको T average A equals to the sum of, यो त तपाईँहरूले बुझ्नुहुन्छ होला, एभरेज भनेको समेसन एफएक्स बाई एन भयो। अहिले हामीले यहाँ एभरेज लाइफको कुरा गर्दैछौँ भने the sum of all lives divide by total numbers of atom, एटमको कुरामा। अब यसबाट हामीले के लेख्न सकिन्छ भन्दाखेरि TA equals to 1 by lambda लेख्न सकिन्छ। किन भन्दाखेरि यो भनेको टोटल नम्बरलाई ठ्याक्क आधी हुन लाग्ने समयलाई हामीले के भनिन्थ्यो, हाफ लाइफ भनिन्थ्यो। यसबाट हामीले के लेख्न सकियो भन्दाखेरि एभरेज लाइफ भनेको चाहिँ रेसिप्रोकल अफ डिके कन्सट्यान्ट पनि लेख्न सकियो। TA equals to 1 by 0.693 divide by T हो। TA equals to 1 by 0.693 into T गर्न सक्छु मैले। TA equals to 1.443 into T। यो चाहिँ हाम्रो एउटा रिलेसन भयो। यो चाहिँ तपाईँहरूको एक्जाममा सोध्न सकिने अर्को इम्पोर्टेन्ट क्वेसन हो। एनइबी को सिलेबस अनुसार हामीले एउटा जिएम काउन्टर भन्ने टपिक बाँकी रह्यो, कार्बन डेटिङ भन्ने एउटा टपिक बाँकी रह्यो। अर्को भिडियोमा मैले फिगर ग्राफ क्वेसन्स अनि कन्सेप्चुअल क्वेसन अनि गिभ रिजन टाइप क्वेसन पनि म लिएर आउँछु। यसलाई चाहिँ हामीले डेरिभेटिभको र एन्टी डेरिभेटिभको हेल्पबाट नि यो डेरिभेसन गर्न सकिन्छ। त्योबाट गर्दा थोरै लेन्दी हुन्छ, त्यो कारणले गर्दा हामीले यो डेरिभेसन छोटो भएको कारणले हामीले यताबाट गरेको। अब नेक्स्ट भिडियोमा आउँदाखेरि चाहिँ मैले यसबाट आउन सक्ने graph question maximum tough tough क्वेसनहरू म लिएर आउँछु। त्यो क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। र यो च्याप्टरबाट सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एक्जाममा जाने बेला तपाईँले छुटाउनै नहुने कुरा भनेको चाहिँ एउटा laws of radioactive disintegration, definition of half life, mean life or average life, त्यसपछि n equals to N naught eco power minus lambda T where symbols have their usual meanings भन्छ। त्यसपछि डिके कन्सट्यान्ट भनेको के हो भनेर सोध्छ। डिके कन्सट्यान्ट भनेर सोध्यो भने लज अफ रेडियोएक्टिभ डिसइन्टिग्रेसनको तेस्रो ललाई म्याथमेटिक्ससँगै लेखिदिनु होला। त्यो जुन डाइरेक्ट प्रोपोर्सनल हटाउँदा जुन ल्याम्डा आउँछ त्यसैलाई नै डिके कन्सट्यान्ट भनिन्छ भनेर त्यहाँसम्म लेखिदिनु होला। अनि यसबाट दोस्रो इम्पोर्टेन्ट भनेको हाफ लाइफ। यदि यो हाफ लाइफमा सोध्यो भने यो चाहिँ हामीलाई 2 मार्क्समा सोध्छ। यति क्वेसन पढ्नु होला र मैले पर्सि लिएर आएको न्युमेरिकल गर्नुभयो भने यो 5 मार्क्समा सोधे पनि अर 8 मार्क्समा सोधे पनि यो तपाईँहरूको स्योर सर्ट हुन्छ। हाम्रो फिजिक्सको एनइबीमा पास मार्क हुन्छ 27। यो 27मा तपाईँहरूले 8 मार्क्समा सोधे पनि 5 मार्क्समा सोधे पनि सपोज तपाईँले 5 मार्क्स ल्याउनु भयो भने पास हुनको लागि अब तपाईँलाई जम्मा 22 मार्क्स चाहिन्छ। 22 मार्क्समा पनि मैले म्याक्सिमम इम्पोर्टेन्ट क्वेसनहरू भनिदिन्छु। र तपाईँहरूले पढ्दाखेरि चाहिँ कसरी पढ्नुपर्छ भन्दाखेरि जुन हाम्रो ओल्ड is गोल्डमा, ओल्ड is गोल्डको पछाडि अस्मिता गोल्ड is गोल्डको पछाडि यदि तपाईँहरूसँग छैन भने चाहिँ म तपाईँहरूलाई सिडिसीले निकालेको, करिकुलम डेभलपमेन्ट बोर्डले निकालेको मोडल क्वेसन पठाइदिन्छु। त्यो मोडल क्वेसनबाट अहिलेसम्म सोधेको कुराहरूलाई चाहिँ लेस प्रायोरिटाइज गर्नु, पढ्दै नपढ्नु भन्न खोजेको होइन, पढ्नुपर्छ। तर म्याक्सिमम फोकस चाहिँ हामीले केमा गर्ने भन्दाखेरि जुन क्वेसन 2079बाट अहिलेसम्म सोधिएको छैन ती क्वेसनहरूलाई फोकस गर्नु पर्यो। भन्न खोजेको यो वर्ष तपाईँहरूको क्वेसन चाहिँ एपरेन्ट डेप्थ डिप अनि त्यसपछि म्याग्नेटिक पर्मेबिलिटी, म्याग्नेटिक ससेप्टिबिलिटीको रिलेसन जुन हाम्रो xi equals to 1 plus mu यो डेरिभेसन छ, यो डेरिभेसनहरूलाई चाहिँ तपाईँले अलिकति बढी फोकस गर्नुहोला। र रिसेन्ट ट्रेन्ड इन फिजिक्सबाट सधैँभरि एमसिक्यू आउँछ भनेर आश नगर्नुहोला। यसबाट पनि तपाईँहरूलाई 8 मार्क्सको क्वेसन अरू 5 मार्क्सको क्वेसन सोध्न सकिन्छ। कुनै न कुनै एउटा ब्याजलाई नराम्रोसँग झुक्काउँछ यो रिसेन्ट ट्रेन्ड इन फिजिक्सले। त्यो कारणले गर्दाखेरि यो च्याप्टरहरू पनि 8 मार्क्समा आउँछ भनेर पढ्नु होला। यदि हामीलाई कलेजहरूमा यो चाहिँ एमसिक्यूमा आउँछ, अलि नपढौँ भनेर पढाउनुहुन्न भने चाहिँ त्यो ख्याल गर्नु होला। त्यो च्याप्टरबाट 8 मार्क्समा आयो भने फेल हुने हामी हो। त्यो कारणले गर्दाखेरि यदि कलेजमा पढाइ भएन भने पनि त्यसको नोटहरू तपाईँहरूलाई म प्रोभाइड गरिदिन्छु, त्यो नोटहरू तपाईँहरूले राम्रोसँग पढ्नुहोला।